नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 15 सेप्टेम्बरको दिन हजुरहरूको ग्रह गोचरले कस्तो बनाउँछ, हजुरको ग्रह कस्तो रहन्छ, योग कस्तो बनाउँछ अनि के भनिरहेको छ भने तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ अनि तपाईको व्यापारमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन सम्पत्तिमा के गर्दा राम्रो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 30 गते कृष्ण पक्ष अष्टमी तिथि बिहान 6:30 सम्म, त्यहाँपछि नवमी तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको आज 15 तारिक सोमबार। आज चन्द्रमा चाहिँ रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भने 11:57बाट 12:46सम्म। अमृतकाल आज 9:04बाट 10:47सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा बेलुका 3:24बाट 4:55मा गर्नुभयो भने नि हजुरलाई राम्रो हुन्छ, गरेको काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बिहान 7:48बाट 9:19सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति समस्या पर्न जाला र अलिकति ध्यान दिएर राहुकाल चाहिँ पार गरेर हजुरहरूले गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। त्यसै गरी मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईंका ग्रह गोचरले आज के भनिरहेको छ अनि के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि नि आज दिन हजुरको राम्रो बन्नेछ, किनभने नि हजुरको कोही अधुरो काम छ भने आज पुरा गर्न सकिन्छ, पुरा पनि हुन्छ। अनि हजुरको कोही आउने बाटो पनि राम्रो हुन्छ। मेहनत जति गर्नुहुन्छ नि आज त्यति नै हजुरको लाभ हुनेछ। मेहनत आज राम्रो हुन्छ हजुरको र हजुरको अफिसर पनि हजुरदेखि खुसी भइरहन्छ। तर आज हजुरले वाहन गाडी चलाउँदा भने हतार नगरी चलाउनुहोला, त्यसमा चाहिँ अलिकति हजुर सतर्क रहन हजुरका लागि राम्रो हुन्छ। अर्काको उपकारको कार्यमा जोडेर आज हजुरको नाम कमाउने दिन बनेको छ। अर्काको केही काम गरिदिँदा हजुरलाई खुसी लागिरहन्छ र आज हजुर कोही पुरानो गल्तीले हजुरलाई कोही मनमा नि पश्चाताप हुन सक्ला, अलिकति मनमा कष्ट हुन सक्ला र कार्य क्षेत्रमा आज हजुरले केही झुटो कुरो नगरिदिनु होला, केही झुटो कुरोलाई साँचो बनाउने कोसिस नगरिदिनु होला। आजका दिनमा समस्या पर्न सक्ला। आज कोही नजानेको मान्छेसित भने लेनदेनमा अलिकति सतर्क रहनुपर्छ नि, हजुरले हानि गर्न सक्ला, नोक्सानी गर्न सक्ला। त्यसकारणले अलिकति बुझेर मात्रै हजुरले काम गर्दा राम्रो हुन्छ। व्यापार जसको पसल छ त्यसलाई आज राम्रो लाभ हुने दिन बनेको छ, हजुरको ग्रहले साथ दिएको छ र दाम्पत्य जीवनमा पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति यताउति पो हुन्छ कि भन्ने योग देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि आजका दिनमा तपाईको दिन ठिकठाकै पार हुन्छ, किनभने तपाईको ग्रह यस्तो छ कि धैर्यवान, धैर्य लिन सक्ने हजुरको ग्रह बनेको छ आजका दिनमा। र आज मनको कुरालाई लिएर अलिकति परेशानी रहन्छ। तपाईको मनमा नि के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन सक्ला। आर्थिक स्थिति भने आज मजबुत रहन्छ हजुरको। काम गर्न पनि, केही काम गर्दा पनि आज सफलता अवश्य पनि हजुरलाई आज पाउने दिन देखाइराखेको छ। आज हजुरको धन पैसामा सम्बन्धीमा कोही जरुरी जानकारी कसैलाई पनि नदिनुहोला, सेयर नगर्नुहोला हजुरले, नभए नि समस्या पर्न सक्ला। सेयर मार्केटमा धन लगाउँदाखेरि अलिकति सम्झिएर बुझेर मात्रै आज दिनमा लगाउनुहोला, राम्रो हुन्छ। हजुरको कोही आफ्नो मान्छेबाट राम्रो मिलाप्रीति आज हुनेछ। साथीको साथमा कोही पार्टी पनि आज हुनु आयोजन हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको पसल जसको छ राम्रो लाभ हुन्छ आजका दिनमा। दाम्पत्य जीवन पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन, खुसीको दिन पार हुन्छ आजका दिनमा। र तपाईले आज जसको जागिर छैन नि, जागिर तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने आज हजुरको समाचार राम्रो आउन सक्ला। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, अड्किएको केही काम छ भने त्यो शुद्ध पनि हुन्छ। तपाईको लाकी नम्बर हुन्छ आज 4, सेतो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, राम्रो हुन्छ भन्दा हजुरको आज राशि स्वामी नि तपाईको बुध छ, त्यस कारणले गर्दा आजको दिनमा सफलता पाउने योग देखाइरहेको छ। हजुरको कोही पुरानो साथीसित आज लामो समयदेखि भेट हुने मौका पनि पाइन सकिन्छ। आज हजुरको काम पुरा गर्नका लागि मेहनत राम्रो गर्नुहुन्छ, हजुरले गर्दाखेरि सफल पनि हुन्छ नि। हजुरको परिवारमा कोही सदस्यको अलिकति स्वास्थ्यमा कष्ट हुन सक्ला आजका दिनमा, त्यसले गएर चाहिँ अलिकति मनमा हजुरलाई तनाव हुन सक्ला। आज सन्तानबाट हजुरलाई केही फरमाइस हुन सक्ला। आज कोही नयाँ गाडी गुडा किन्नका लागि पनि आज सोच हुन्छ हजुरलाई, या किन्नु पनि पर्ला, त्यस्तो खालको योग आज देखाइरहेको छ। हजुरहरू खर्चलाई लिएर अलिकति परेशानी हुनुहुन्छ आजका दिनमा, किनभने तपाईँका ग्रहले नि अलिकति खर्च आज ज्यादा गराउँछ। तर हजुरको कोही नजानेको मान्छेलाई भने आज भरोसा नगर्नुहोला। धन पैसामा भरोसा गर्नुभयो भने हानि गर्न सक्ला र त्यसले अलिकति हजुरले बुझेर मात्रै काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। किनभने तपाईँको नि त जुन स्वभाव हो नि त्यो अलिकति नम्रता स्वभाव हो, त्यसले गरेर अलिकति हजुरलाई अर्काले के भनिहाल्यो भने पुरा गरिदिने त्यस्ता खालको योग बनेको छ र त्यसरी नगरिदिनु होला। आजका दिनमा राम्रो हुन्छ। व्यापारमा पनि ठिकठाकै पार हुन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ आजको 4, निलो रङ लिनु आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ, के योग बनिएको छ भन्दा आज हजुरलाई अलिकति समस्या पो केही काममा आइलाग्छ कि त्यस्ता खालको योग देखाइरहेको छ। किनभने नि तपाईँको स्वभाव कस्तो छ भने नि छिट्टै नि भावुक भइहाल्ने, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्तो खालको हजुरको भाव हुने हुन्छ र त्यसलाई नगर्नुहोला आजका दिनमा। आज कोही फसला लिँदाखेरि राम्रो समझदारीको साथ हजुरले लिनुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। पारिवारिक मामलामा केही अप्ठ्यारो छ भने बसेर कुरा गरेर हजुरले समाधान गर्नुभयो भने आज हजुरको समाधान पनि हुन्छ, राम्रो भइरहन्छ। कोही प्रपर्टी किन्नका लागि आज योजना पनि बन्नेछ हजुरको र हजुरले अलिकति धैर्य राख्नु भने राम्रो हुन्छ। आज कोही लोन अप्लाई गर्न सक्नुहुन्छ तपाईँले, त्यो गरेको लोन हजुरले आज पाइन सकिन्छ। कोही सरकारी मामलामा फसला आज हजुरको राम्रो हजुरका तर्फमा हुनेछ। आज मन हजुरलाई राम्रो लाग्छ, तर हजुरको केही व्यक्तिगत कुराले भने मनमा अलिकति निराशा भइरहन्छ। व्यक्तिगत कुराले नि अलिकति चिन्ताको मनोभाव आज हजुरलाई आइरहन्छ। कोही अफिसरको कृपा हजुरलाई बनिरहन्छ आजका दिनमा। आज हजुरले कसैसित धन लिएको थियो भने हजुरले तिर्ने पुरा कोसिस गरिन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। र व्यापार गर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। भावुक नभइदिनु होला आजका दिनमा, के गरौँ कसो गरौँ त्यस्तो नभइदिनु होला, राम्रो हुन्छ। र दाम्पत्य जीवनमा जो विवाहित छ नि, दाम्पत्य जीवनमा आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको कुरा काट्ने दिन हुन्छ, त्यति राम्रो चाहिँ आजका दिनमा नजान सक्ला। तपाईँको लाकी नम्बर आज हुन्छ 4, सेतो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दाखेरि नि आज तपाईँको स्वभाव यस्तो बनिरहन्छ नि, आत्मविश्वासी, आफूलाई नि विश्वासी, अर्काका कुरामा नि ज्यादा विश्वासी गर्नुहुन्छ। आजका दिनमा आर्थिक दृष्टिकोणमा भने हजुरको राम्रो रहन्छ। हजुरको काममा आज सफलता हासिल गर्ने दिन बनेको छ। आज कोहीसित हजुरले केही काममा अलिकति अड्किएको थियो भने त्यो पुरा गर्ने कोसिस गर्नुभयो भने त्यो पुरा पनि हुन्छ, राम्रो भएर जान्छ। बिजनेसमा आज योजना बनाएर अगाडि बढ्नुपर्छ। हजुरको पार्टनरसित राम्रो कुराकानी गर्नुपर्छ। आजका दिनमा राम्रो हुन्छ। तपाईँको स्वास्थ्यमा भने आज खानपिनमा अलिकति ध्यान दिनुभयो भने आनन्द आउने दिन बनेको छ। कहीँ धन इन्भेस्ट गर्दाखेरि सम्बन्धमा हजुरको कहीँ लोन एप्लाई गर्दाखेरि आज हजुरको राम्रो समाचार आउने दिन बनेको छ। र धन सम्पत्तिमा भने आज बढ्ने दिन बनेको छ। हजुरलाई यति खुसी लागिरहन्छ, आनन्द लागिरहन्छ हजुरलाई। र व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा पनि आज हजुरको राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा रोमान्टिकको दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। हजुरले सोचे जस्तै आज दिन पार हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु तपाईँले आज भने राम्रो हुन्छ। जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, ग्रहले के भनिरहेको छ भन्दा आज केही हजुरको ठुलो प्रोजेक्टमा काम गर्न आज हजुरको दिन बनेको छ। आजहरू कोही आफ्नो मान्छे व्यक्तिसँग राम्रो सहाय पाउने योग बनेको छ। अवश्य पनि आज हजुरले दिन राम्रो पार गर्नुहुन्छ। गाडी घोडा चलाउँदाखेरि अलिकति सावधान रहनुपर्छ, किनभने आज गाडी घोडा नचलाएको राम्रो हुन्छ। चलाउँदा पनि हजुरले अलिकति सोच विचार गरेर चलाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। आज यात्रा जाने तयारी पनि आज गर्न सकिन्छ तपाईँको। र आज कोही समयमा केही काममा अलिक पुरा गर्ने योग बनिरहेको छ। तपाईँको काम जे रहेको छ नि त्यो पुरा गर्नुहोला। आमा बुवाको काममा कोही सल्लाह लिएर काम गर्नुपर्छ। आमा बुवाको सल्लाह लिएर चाहिँ काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरले आमा बाबुको कुरा सुनिदिनु होला। आज सन्तानबाट कोही जागिरको सम्बन्धीमा कोर्सको तयारी पनि गर्न सकिन्छ। त्यति राम्रो दिन हजुरको बनिरहेको छ। हजुरको राम्रो सोचले गर्दा आज लाभ हुनेछ, खुसी भइरहन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई लागिरहेको छ, किनभने तपाईँको स्वभाव मेहनती स्वभाव हो। त्यो मेहनती स्वभावले गर्दा आज लाभ पनि हुनेछ। तपाईँको लाकी नम्बर हुन्छ 4, गुलाब रङ लिनु आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी अब तुला राशितर्फ। तुला राशिलाई आज कस्तो रहन्छ, हजुरका ग्रहहरूले के भनिरहेको छ भने आज जे काम गर्नुपर्छ अलिकति सावधानी रहेर काम गर्नुभयो भने मात्रै हजुरलाई सफल हुन्छ। विरोधीबाट नि आज अलिकति सतर्क रहनुपर्छ, परेशानी गर्न सक्लान्, अलिकति काम बिगार्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आज कोही मनको इच्छा पुरा हुन सक्ने पनि दिन देखाइराखेको छ र आज इन्कमको बाटो आज खुल्नेछ। र हजुरले आजका दिनमा अर्काको मामलामा बिना बित्थामा नबोलिदिनु होला। बोलिदिनु भयो भने नि मान सम्मान अलिकति हानि हुन सक्ला। हजुरको सामाजिक कार्यमा भने आज पुरस्कार पनि पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ, जसले गरेर हजुरको मनमा खुसी भइरहन्छ, आनन्द भइरहन्छ। किनभने नि तपाईँको स्वभाव यस्तो बन्छ नि, सन्तुलन बनाउने स्वभाव हुन्छ आजका दिनमा तपाईँको। र त्यसले गरेर अलिकति ध्यान दिएर चाहिँ काम गर्नुभयो भने हजुरका आज भाग्यले साथ दिनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई सोमबारको दिन छ, शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ भन्दाखेरि त आज परिवारमा खर्च पुरा हुने दिन बनेको छ नि, धैर्य राख्नुपर्छ। साहित्यमा अलिकति तलमाथि हुन सक्ला। आज हजुरको केही काम गर्नका लागि अलिकति मनमा तलमाथि हुन सक्ला। जीवनसाथीसित पनि कुरा काट्ने दिन हुन सक्ला आजका दिनमा र उसलाई मुनाउने पुरा कोसिस आज हुनेछ। गाडी घोडा चलाउँदा भने अलिकति सतर्क भएर सावधान भएर आजका दिनमा चलाउनुपर्छ, किनभने चोट चपेट लाग्ने दिन बनेको छ हजुरलाई। बिजनेसमा व्यापारमा राम्रो रहन्छ। हजुरको काममा आज ठिकठाक पार हुन्छ र कोही ठुलो ठुलो व्यापारमा अर्डर पनि आज पाइन सकिन्छ, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। र दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई दुबो चढाएर स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ।
अब जाउँ त्यसै गरी धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ भन्दाखेरि आजको दिनमा तपाईँ कोही प्रभावशाली मान्छेसित भेट हुनेछ र राम्रो लागिरहन्छ। सरकारी काममा पनि आज र योजना बनाएर काम गर्नुपर्छ। आज हजुरले कहीँ पर मान्छे परका कोही आफ्नो मान्छेको यादले हजुरलाई सताइरहन्छ, याद आइरहन्छ। अरूको घरमा माङ्गलिक कार्यक्रम केही आयोजन पनि हुन सक्ने योग देखाइरहेको छ। भयो भने हजुरको घरमा खुसीको माहौल रहन्छ। र आज कामलाई लिएर अलिकति ध्यान राख्नुपर्छ, किनभने नि तपाईको स्वभाव यस्तो छ कि दयालु स्वभाव छ। त्यो दयालु स्वभावले गर्दा अलिकति बिगार्छ पनि, राम्रो पनि हुन्छ, सम्बन्ध राम्रो हुन्छ, बिगार्न पनि सक्छ र अलिकति धैर्य राख्नुपर्छ। आज हजुरको सन्तानको करियरमा लिएर केही महत्त्वपूर्ण निर्णय लिन सकिन्छ नि आजका दिनमा। लिनुभयो भने राम्रो पनि हुन्छ हजुरलाई। र व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुने योग देखाइरहेको छ। र हजुरको लाकी नम्बर आजको 6, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। गरी अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरको नि खुसी खुसीले दिन पार हुनेछ। हजुरको छेउछाउका मान्छेसित अलिकति झगडा चाहिँ हुन सक्ला नि, धैर्य राख्नुपर्छ। जागिर गर्नेहरूको, जसको जागिर छैन नि त्यसको आज जागिरको खोजीमा लाग्नुभयो भने राम्रो समाचार कहीँबाट सुन्न पाउनुहुनेछ आजका दिनमा। जो अविवाहित छ, जसको विवाह भएको छैन भने आज विवाहको कुरो आउन सक्ला। हजुरको घरमा कोही पाहुना पनि आउन सक्लान् आज, त्यसले गरेर घरको माहौल खुसी भइरहन्छ। हजुरसँग कोही कामको पुरा गर्नका लागि घरका मान्छेले पनि हजुरलाई सहयोग गर्नेछन्। सिङ्गल हुँदाखेरि साथीसित आज राम्रो भेट हुन्छ। विद्यार्थी वर्गलाई आजको दिनमा मानसिक केही चिन्ता थियो भने पनि नि आज समाधान भएर जान्छ। व्यापार गर्नेहरूको भने व्यापारमा आज ठिकठाकै पार हुन्छ, मध्यम रूपमा पार हुन्छ। र प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुने योग देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईको राम्रो हुन्छ। कोही बिग्रिएको काम छ भने पनि पुरा हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि हजुरको के गर्दा दिन शुभ जान्छ, के बनाइरहेको छ ग्रहले भन्दाखेरि नि आजको दिनमा कोही नयाँ काम गर्नका लागि दिन राम्रो बनेको छ। आज लाभ हुने दिन हजुरको देखाइरहेको छ नि। र कसैसित झगडा वाद विवाद थियो भने पनि आज समाधान भएर जान्छ। कोही राम्रो मान्छेसित आज राम्रो पुरा सहयोग पाइन्छ। हजुरको कोही महिला मित्रसित व्यापारमा गर्नुभयो भने नि हजुरलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। आज कोही पुरानो गल्तीले हजुरलाई नि आज पश्चाताप हुन सक्ला र म त्यो फेरि पनि गर्दिनँ भन्ने मनोभाव हजुरलाई आज आउन सक्ला। आज हजुरको दिन राम्रो रहन्छ। कहीँ घुम्न जाँदाखेरि एउटा यस्तो राम्रो जानकारी प्राप्त हुन्छ नि हजुरलाई त्यसै नै आराम लागिरहन्छ, आनन्द लागिरहन्छ। आज कोही नयाँ वाहन किन्नका लागि हजुरलाई मन भइरहन्छ। र तपाईको स्वभाव आज कस्तो छ भने नि त अर्कालाई सहाय गरौँ कि बा के गरौँ कि अर्कालाई काम गरिदिउँ कि त्यस्ता खालको आजका दिनमा हुन सक्ला। र हजुरको लाकी नम्बर आजको हुन्छ 4, निलो रङ लिनु तपाईले राम्रो हुन्छ। तपाईले आज हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, कोही बिग्रिएको काम छ भने पुरा पनि हुन्छ। गरी अब मीन राशिलाई आजको दिनमा मीन राशिलाई कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि नि आज तपाईको मन यस्तो रहन्छ नि कसरी चाहिँ धन कमाउने हो र यो झन्झटबाट कहिले पार हुनु हो, त्यस्ता खालको मनोभाव आज तपाईलाई हुन सक्ला। आज कोही फाइनल हुँदा हुँदै पनि अड्किन सक्ला। केही काम राम्रो काम फाइनल हुन्छ हुन्छ भन्दा भन्दै त्यो अड्किन सक्ला। आजका दिनमा तपाईका ग्रहले त्यस्तो बनाएको छ। र कार्यक्षेत्रमा हजुरलाई आज अलिकति तनाव हुन्छ। आज अर्काको केही कुराले गर्दा हजुरलाई समस्या आउन सक्ला। जसको जागिर छैन जागिरको अप्लाई आज गर्न सकिन्छ, गर्नुभयो भने आज शुभ दिन पनि बन्नेछ। त्यसका लागि चाहिँ आज केही कुरा जीवनसाथीसित पनि अलिकति कुरा काट्ने सम्भावना देखाइरहेको छ। र आज तपाईको खास गरेर पेटको अलिकति ख्याल राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। र कोही मसला जातीय कोही कोही खोर्सानी त्यस्तो भोजन आज नगरिदिनु होला, किनभने पेट अलिकति खर्च हुन्छ, बिना बित्थाको आज खर्च पनि हुन सक्ला र त्यो खर्चलाई हजुरले अलिकति रोक लगाउनुपर्छ, अलिकति रोकिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा त्यति मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भन्दै आज भेट पनि नहुन सक्ला, भेट भयो भने पनि कुरा काट्ने दिन हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि, लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ। जसलाई लक्ष्मी माताको कृपा चलिरहन्छ नि त्यसको धन लाभको योग बनिन्छ र लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ, शुभ हुन्छ।